राजा आऊ देश बचाऊ भन्ने होइन, आए भनेर भनिसकियो त, आइसकेको हो यो एक हो।
ए आइसकेको हो यो स्पष्ट।
अब म तीन चरणमा बताउँदैछु। पहिलो चरण जुम्लाको सम्बोधन
हो
आह्वान भयो, कसैले कान ठाडो बनायो। दोस्रो चरण प्रत्यक्ष अब आह्वान भयो। अब तेस्रो चरण यो मितिमा यो दिन यहाँनिर माइतीघर मण्डलामा यति बजे वा नारायणहिटीभित्र यति बजे वा पोखराको चिप्ले ढुङ्गामा यति बजे म आफै सडकमा आउँदैछु, आउनुहोस् भन्ने हो भने अस्तिको बङ्गलादेशको त के कुरा गर्नुहुन्छ, त्यो त तपाईँको विदेशीबाट पनि सञ्चालित थियो।
हो
यहाँ साँच्चै देशभक्तिपूर्ण रूपमा देशैभरिका मान्छे सडकमा आउँछन्।
लाखौँ आउनु छ हैन। 4 महिनामै नेपालको राजनीतिमा ठुलै उथलपुथल आउने सङ्केत अब अगाडि बढिसक्यो हैन, आइसक्यो हैन।
सुरुवात त्यति लामो समय पनि लाग्दैन, लाग्दैन, लाग्दैन।
अझै लाग्दैन, 3-4 महिना पनि नलाग्ला। ए डाक्टर बाबुराम भट्टराईले त अलि बगो गर्न थाल्यो भने ज्ञानेन्द्र जेल हाल्नुपर्छ समेत भन्नुभयो।
उहाँलाई धेरै अगाडि नै स्वास्थ्य उपचार गर्न अर्कै ठाउँमा लानुपर्ने थियो,
ललिता निवासमा फेरि अब मुद्दा मामिला अगाडि बढिरहेको छ हैन अहिले।
धेरै अगाडि नै गर्नुपर्ने थियो, उपचार गर्न ढिलो भएको। अब तेस्रो चरणको भनेको उहाँले वक्तव्यमा राम्रोसँग चाहिँ राजाबाट आएको छ त, गद्दी त्यागिसके, त्याग्न बाँकी अब यो ज्यान मात्रै हो भनिएको छ।
ए
सम्बोधन यो भनेको छैन, त्याग्न बाँकी अब केही छैन, अब एउटा ज्यान हो, यो ज्यान पनि म दिन तयार छु।
हो तर कमजोरी नठाने छ भन्नुभएको छ।
अब सडकमा आउने
ए जुनसुकै मूल्यमा पनि अब अगाडि बढ्नुहुन्छ भन्ने सन्देश हो यो, प्रश्न।
प्रश्न छ नि। कवि राजा भएको हुनाले यो तपाईँको चाहिँ संयमता हो एउटा। दोस्रो, तपाईँ कल्पना गर्नुहुन्न कि आज यति बजेर यति मिनट जाँदाखेरि यहाँनिर सडकमा म आफै आउँछु भनेर आन्दोलनको नेतृत्व अघि भन्नु भने कुनै दलको ब्यानरमा यो नेतृत्व हुनेवाला छैन।
राजा नै अघि सर्छ।
उहाँ सबैको साझा हो नि त। राजा आउने बित्तिकै उल्टिँदैन देश, एकछिन पनि टिक्दैन। यो तथाकथित प्रजातन्त्र जसले मागेर खानुपर्छ, मेरो नेताले चाहिँ लुट्न पाउनै पर्छ, अरूकोले मात्रै लुट्ने भन्ने स्वतन्त्रता दिएको छ कार्यकर्तालाई, यस्तो प्रजातन्त्र अन्त्य गर्नुपर्छ। तर देशमा पहिलो नम्बर जनता लुटेर खानुपर्छ, दोस्रो नम्बर विदेशबाट मागेर खानुपर्छ, तेस्रो नम्बर ठगेर ल्याएको कुरालाई खानुपर्छ।
युएसएआइडीबाट पनि धेरै हैन सहयोगहरू आएको, त्यो पनि रोक्का भयो, खारेजै गर्ने कुरा आयो त।
सबै हो यो ठगेर खानुपर्छ हो नि। हो, यस्तो मान्छेहरू संसदमै बसेर लुटेर खाउँ, मागेर खाउँ, अरूका नेताले लुट्छन्, मेरो नेताले चाहिँ लुट्न नपाउने, यो सबै संसदमा सुनिन्छ नि बारम्बार। जुम्लामा त्यति आह्वान गर्दा पनि नभएपछि अब यो पटक अब मलाई साथ दिनुहोस् भन्ने सम्बोधनमा समाविष्ट भयो। अब यो साथ भनेको सबैले साथ दिनुहोस् भनिएको छ। यो साथ
अलि भाषा आक्रामक छ हैन। अब चाहिँ अब आफै नेतृत्व गर्ने खालको हिसाबले उहाँ अगाडि सर्नु भएको जस्तो भाव देखिँदैछ हैन।
हो, अब आउँदैछु, सबैले साथ दिनुहोस् भनेको को को सबै? नेपाली सेना
ए पहिलो नेपाली सेना हो, उहाँले इङ्गित गर्न खोज्नु भयो।
हो। नेपाली सेना भनेको सरकारको सेना होइन। संसारको कुनै पनि देशको सेना सरकारको हुँदैन, सेना राष्ट्रको हुन्छ।
ए जनताको सेना।
हो, हाम्रो संविधानले राष्ट्रको रक्षा गर्ने जिम्मेवारी सेनालाई दिएको छ। राष्ट्र नेपाली जनताबाट चलेको रहेनछ, विदेशीबाट लेखक कविदेखि पत्रकार हुँदै राजनीतिक दलका यी कार्यकर्तासम्म यिनको पार्टीको सचिवालयको खर्च पनि विदेशीले बेहोरिदिएका रहेछन् भन्ने प्रमाणित भइसक्यो। सबैलाई साथ दिनुहोस् भनेर सम्बोधन भनिएको नेपाली सेना राष्ट्रको सेना हो। राष्ट्रपति प्रधानमन्त्रीहरूलाई दिएको सेनाले जुन सुरक्षा छ त्यो फिर्ता बोलाउनुपर्छ, यदि उहाँहरू आफैले समाधानका लागि पहल कदमी नलिने हो भने।
ए प्रधानमन्त्री केपी शर्मा ओली यो गृहबन्धुमा कुनै न कुनै हिसाबले जोडिने सम्भावना अब अगाडि बढायो अथवा के भन्न सक्छौँ यो विषयमा हामीले?
होइन, नजोडिएको भन्ने होइन, अब
कारबाही नै हुने अवस्था आउन सक्छ?
छुट्टिन चाहिँ सक्नुहुन्न।
ए
नजोडिएको होइन, जोडिएको त
प्रश्नै देखियो नि।
कारणै नै आफै हो।
हो,
अब छुट्टिन सक्नुहुन्न,
गृहबन्धुमा बस्नुहुन्न ओली भन्नुहुन्छ तपाईँ त्यस्तो?
बस्नुहुन्न, छुट्टिन सक्नुहुन्न भनेकै त्यही हो। यो सन्देशको सूत्र यसपूर्व जुम्लामा राजाले दिएको जुन सम्बोधन थियो त्यसमा एउटा समाधानका लागि सबैले प्रयत्न गरौँ, म मेरो तर्फबाट सहयोग गर्छु भन्ने उल्लेख थियो।
हो हो
त्यसलाई संसदमा कम्तीमा राप्रपाकाले त कुरा उठालान् कि भन्ने थियो, तर राप्रपा एमालेको भ्रातृ सङ्गठन भएको हुनाले र एमालेलाई भोट नहाल्ने राप्रपाको सदस्यलाई पार्टी सदस्यबाट राजेन्द्र लिङ्गदेनहरूले खारेज गरेको भएको हुनाले यिनीहरूले कुरा उठाउन आफ्नो सुरुवाल भिजाए।
ए ए ए
दातव्यम सर्ववर्णेभ्यो चौररितम राजम धनम भन्ने छ। विदेशीसँग विदेशीले आएर आफ्नै आमासँग अस्मिता लुट्ने गरिकन सँगै समय बिताउने, रात बिताउने र त्यो बापत यति पैसा मैले लिने भनेर सही गरेर दिएर पैसा लिए, खाए पनि है। अनि सही पो गरेको त हुन्छ पो भनेको त हाम्री आमालाई जे गरे पनि हुन्छ भनेको, तर देख्यौ त आयो त केही पनि गरेन त, मैले गरे हुन्छ पो भनेको त पैसा आइहाल्यो, गरेन त गइहाल्यो त फर्केर।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता, त्यसै गरी स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक संयोजक अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद साथीहरू।
अहिले हालै अब अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड जे ट्रम्प निर्वाचित भएसँगै अन्तर्राष्ट्रिय सहयोगहरू परियोजना भट्टाभट रोक्न थालेको अवस्था छ। हालै मात्र एमसीसी परियोजना जो असाध्यै विवादित पनि बनेको थियो, यहाँहरू मार्फत 2020मै अब राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अभियानकै तर्फबाट होइन पत्र पनि लेखियो नेपाली र अङ्ग्रेजी दुवै भाषामा।
हामीले गएरै बुझायौँ।
त्यसमा हो बुझाउनु भयो तपाईँहरू अमेरिकी दूतावास मार्फत, र अहिले त्यसको पत्रको असर हुन पनि सक्छ भन्ने हिसाबले पनि एङ्गलले पनि त्यो ढङ्गले अहिले त्यसको प्रभावले पनि काम गर्यो भन्ने हिसाबले पनि यो कुरा आइरहेको छ। तर ट्रम्प जसरी अगाडि आइरहेको छ यो हिसाबले पनि विश्लेषण भइरहेको छ। यो एमसीसी परियोजना अहिले रोकिएको छ, सायद 90 दिन भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ सर? यो
यो असर भन्ने कुरा त्यस्तो जस लिने कुरा होइन, त्यो हाम्रो कारणले भन्दा पनि डोनाल्ड ट्रम्पज्यूलाई म सलाम गर्न चाहन्छु। उहाँले नेपालीलाई स्वाभिमान सम्झाइदिने काम गर्नुभएको छ।
ए
त्यहाँबाट उहाँले तिमीहरूका नेताहरूले कसरी वैदेशिक सहयोगका नाममा आएको रकम लुटेर खाइरहेका छन्, जो प्रति व्यक्ति बाँड्ने हो भने पनि हरेक नेपाली धेरै धनी हुने थिए, लुटेर खाएका छन् भन्ने सम्झाइदिनु भएकोमा र हाम्रो स्वाभिमान हामीले कायमै राखेर गऱ्यौँ भने गर्न सकिने रहेछ नि, नेतामा विश्वास गर्ने होइन भन्ने कुरा उहाँले सम्झाइदिनु भएकोमा उहाँलाई म सलाम गर्न चाहन्छु।
ए अँ हो
अब त्यो उहाँहरूकै पोलिसी हो, तर हामीले त्यति बेलाका मान्छेहरूले एक खालको पैसा खाएर एमसिसीको पक्षमा बहस चलाउने पत्रकारहरूले, यहाँलाई झलझली अनुहार सम्झना भयो नि ती पत्रकारहरूको, त्यसमा हामीले भनेका सही सत्य कुराहरू अहिले अदालतदेखि लिएर अमेरिकाले नै पनि स्वागत नेपालले भनेको, उहाँहरूले भनेको कुरा सही थियो भनेर प्रमाणित गरिदिनु भएको छ। नेपालको कानुन मान्न बाध्य हुने छैनन् भन्ने हामीले भन्दै आएका थियौँ।
अडिटिङ आफैले गर्ने कुराहरू
अडिटिङ होइन, हामी तपाईँहरूलाई हिसाबै दिन्नौँ, कानुन मान्न बाध्य छैनौँ भनेर लेखेरै दियो। राष्ट्रपति कार्यालयले नेपालको महानिरीक्षक हाम्रो महालेखा परीक्षकले बुझाएर दियो, हामीले भनेको प्रमाणित भयो संसदले होइन।
नेपालको संसदले पनि पास गर्यो नि। हो
अब हामीले त्यति बेला भनेको कुरा त्यो मात्रै होइन, यो इक्वल फुटिङमा छैन, उसले चाहिँ जति बेला मन लाग्यो त्यति बेला रोक्न सक्छ, हाम्रो कारणले रोकियो भने हामीले ब्याज तिर्नुपर्छ भन्ने कुरा पनि कम्प्याक्टमा छ भनेको त्यस्तो हुन सक्दैन भन्थे।
ए अँ
अहिले उसले चाहेको बेला रोक्न चाहिँ सक्दो रहेछ, हामीले चाहेको थियौँ भने नसकिने रहेछ, प्रमाणित भयो।
ए त्यो कुरा अहिले पनि पुष्टि भएन। अँ
स्वागत नेपालहरूले भनेको यति पनि मिस जाँदैन, 100% प्रमाणित हुन्छ। हामीले त्यति बेला डोनाल्ड ट्रम्पलाई लेखेर दिएको पत्र जुन थियो त्यो पत्र बुझाएर आएपछि हामीलाई पक्राउ गर्यो नेपालको सरकारले।
हो
हामीले भनेको अलिकति चाहिँ थोरै सुनाउँ कि जस्तो लाग्यो। एउटा कुरा भनेका थियौँ कि dear President Donald Trump, United States of America, the purpose of financial agreement between one nation to another is to make a positive impression on the people.
हुन्छ हुन्छ हो हो सकारात्मक प्रभाव पर्न पर्यो नि, छाप पर्न पर्यो नेपाली जनतामा चाहिँ।
In reference हो, सकारात्मक प्रभाव पर्नु पर्यो हो, तर तपाईँले गरेको यो कामबाट नेपाली जनतामा तपाईँको देशप्रति यहीँका नेताहरू लगायतको कारणले नै नकारात्मक भावना आइरहेछ भने यो त इन्टरनेसनल तपाईँको फाइनान्सियल असिस्टेन्सहरूको सपोर्टको फिलोसफीको एगेन्स्टमा भयो नि भन्ने कुरासँग त्यति बेला अमेरिकी दूतावासका कर्मचारीहरू चाहिँ कन्भिन्स हुनुभएको थियो।
हो
यो चाहिँ सही हो तपाईँहरूले भनेको। अब हामी फरवार्ड गर्छौँ डोनाल्ड ट्रम्प राष्ट्रपति समक्ष। उहाँहरूले भनेपछि हामीलाई इमेलहरू त्यसपछि आयो, हामीले त्यो भनेका थियौँ।
ए
त्यति बेलै मिडियामा पनि हामीले प्रतिक्रिया दिएका थियौँ। उहाँहरूले के भन्नुभयो भन्दा हामीले यो यो भन्यौँ। अहिले हो थियो त्यो बेला होइन।
रेस्पोन्स उताबाट पनि आइरहेको थियो होइन त्यो बेलामा? कस्तो थियो रेस्पोन्स त्यति बेला?
अब हामीलाई त्यति बेला अरू केही पनि थिएन, हामीले चाहिँ मेल पायौँ होइन, हामी यसमा चाहिँ चाँडो रेस्पोन्स गर्छौँ डिटेलमा भन्ने आउँदो रहेछ। त्यो चाहिँ सायद उहाँहरूको त्यो सिस्टम हुन्छ होला। मेरो लफामा आएको इमेलमा पनि त्यो होइन हाम्रो अटो रिप्लाईको सेटिङ हुन्छ, त्यो त्यतिकै त अमेरिका जस्तोले नगर्ला, तर पनि जे होस् होइन अटोमेटेड भए पनि थियो हो।
केही न केही भूमिका खेल्यो, किनभने यो यसरी आइसके पछाडि होइन।
अब त्यति बेला हामीले भनेको कुरा जुन थियो अमेरिकाको लागि नै पनि यो ठिक छैन है भन्ने त डोनाल्ड ट्रम्पले बुझेकै हो नि त। अनि अमेरिकालाई तिम्रै लागि ठिक छैन भनेर स्वागत नेपालहरूले सम्झाउने भन्ने भनेर हाँस्थे या मान्छेहरू। संसारको जुनसुकै कुनाको पनि हर एक मान्छे उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हो हो
हेर्नु, हरेक मान्छेमा योग्यता नभएको हुँदैन। हाम्रो संस्कृतमा एउटा श्लोक छ, संसारमा कुनै त्यस्तो वनस्पति छैन जो औषधि नहोस्, संसारमा कुनै त्यस्तो अक्षर हुँदैन जो मन्त्र नहोस्, संसारमा कुनै पनि त्यस्तो मान्छे हुँदैन जो अयोग्य होस्। योग्यता हुन्छ नै हुन्छ।
हो, कुनै न कुनै हिसाबले
खालि त्यो मान्छेमा के योग्यता छ, कुन वनस्पतिमा के औषधि छ, कुन अक्षरमा के मन्त्र छ भन्ने कुरो थाहा नपाउनु मान्छेको कमजोरी हो। त्यो पनि जोडिदिने कोही न कोही आउँछ। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। योजक जोड्नेवाला, परख गर्ने, पहिचान गर्नेवाला सूत्र चाहिँ दुर्लभ छ, तर त्यो हुन्छ कोही न कोही, मान्छेले पत्याउँदैनन्। यो पनि ठुलो कुरा भएन जस स्किनले नै, तर जे होस् यो अझै पनि स्थगित भनिएको
रोक्का गरिएको क्षणिक समयको लागि 3 महिना होला सायद अहिले तत्कालको लागि।
हो हो हो। तर अहिले टाइम त तोकिएको छैन होइन। तर देशमा पहिलो नम्बर जनता लुटेर खानुपर्छ, दोस्रो नम्बर विदेशबाट मागेर खानुपर्छ, तेस्रो नम्बर ठगेर ल्याएको कुरालाई खानुपर्छ।
युएसएआइडीबाट पनि धेरै होइन सहयोगहरू आएको, त्यो पनि रोक्का भयो, खारेजै गर्ने कुरा आयो त।
सबै हो यो ठगेर खानुपर्छ हो नि। हो, यस्तो मान्छेहरू संसदमै बसेर लुटेर खाउँ, मागेर खाउँ, अरूका नेताले लुट्छन्, मेरो नेताले चाहिँ लुट्न नपाउने, यी सबै संसदमा सुनिन्छ नि बारम्बार। यी सबैबाट देशलाई मुक्त गरेर लुट्नै पाउनुपर्छ भन्ने वाक स्वतन्त्रता, यस्तो प्रजातन्त्र खारेज गर्नुपर्छ। वाक स्वतन्त्रता के का लागि हो? देशमा सबै युवा सेना हुनुपर्छ भन्नका लागि वाक स्वतन्त्रता हो कि। वाक स्वतन्त्रता भनेको यसरी विदेशबाट आएको सहयोग रकम लुटेर खानेहरूलाई मार्न पाउनुपर्छ, कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नका लागि वाक स्वतन्त्रता हो। प्रजातन्त्र के का लागि हो? हाम्रो वेदले पनि भन्छ, अरूतिरबाट चोरेर ल्याएको नेताहरूले छ भने, शासकहरूले, राज्य सञ्चालकहरूले छ भने त्यसलाई जफत गरेर गरिबहरूका लागि बाँड्नुपर्छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम भन्ने छ। पूर्वीय दर्शनको वैदिक साम्यवाद जानुपर्ने त्यसतर्फ छ भन्ने कुरा अब चाहिँ यति राम्रो प्रष्टसँग यो एमसिसी लगायतका कुराहरूले होइन, यिनीहरूले विदेशबाट ल्याएर लुटेको कुरालाई बडा प्रष्ट हुने गरिकन र स्वाभिमानको बाटोमा आफू अघि बढ भन्ने मेसेज दिने गरिकन डोनाल्ड ट्रम्पले एमसिसीको सवालमा लिएको निर्णयको म स्वागत गर्छु, उहाँलाई सलाम गर्छु। उहाँ अहिले यो चरणमा अरू विश्वका सबै देश, त्यो अमेरिका मात्रै होइन, अस्ट्रेलियाले पनि केही समय अगाडि तिमी अस्ट्रेलिया आऊ, पढ, ज्ञान प्राप्त गर, पैसा पनि प्राप्त गर अनि आफ्नै देश जाऊ त भन्यो त। अस्ट्रेलिया हेर्नु त त्यहाँको क्षेत्रफल नै नेपालको भन्दा 52.3 गुणा बढी छ। 52.5वटा नेपाल जोड्यो भने मात्रै अस्ट्रेलिया जत्रो हुन्छ। अब हो त्यहाँ जनसङ्ख्या हेर्नु त जम्मा 2.5 करोड छ होइन।
हो, 2.5 करोड।
त्यहाँ पनि उसले किन अब आऊ पढ अनि जाऊ भन्यो भन्दा तपाईँले युवल नोहा हरारीको चाहिँ यो 21 Lessons for 21st Century भन्ने पुस्तक पढ्नुभयो भने त्यसमा एउटा डेटा देखाएको छु। अबको तेस्रो पुस्तापछि चाहिँ संसारभरिको जनसङ्ख्या तपाईँको चाहिँ यो पृथ्वीको आयतनभन्दा बढी हुँदैछ।
ए
हेर्नु
थेक्न सक्ने भन्दा बढी है।
हो, the size of the population will be larger than the size of the earth after फिफ्थ जेनेरेसन
हो भोल्युम होला होइन।
त्यसलाई दृष्टिगत गरेर उसले नेसनल पोलिसी बनाइरहेछ। अब यस्तो अवस्थामा हामीले हाम्रै देशलाई सुन्दर बनाउन के गर्नुपर्छ? यसरी विदेशबाट ल्याएको रकम जनतालाई ढाँटेर लोकतन्त्रका लागि हो भनेर बकवास गरेर अनि भित्रभित्र लुटेर खाएर विदेशमा लगेर थुपार्ने लाई मृत्युदण्ड दिने कानुन ल्याउन पर्छ। अमेरिकामा पनि छ त, होइन र?
यहीँनिर एमसिसीको विषयमा जस्तो स्वागत सर, जस्तो अहिले यो एमसिसी एकैचोटि रोक्का भइसके पछाडि चाहिँ अहिले जस्तो सरकारमा रहेका विशेष गरी एमालेका केही युवा नेता भनिनेहरूले के भनिरहेका छन् भने देख्यौ त एमसिसी त रोकियो त, तिमीहरूले त के के नै हुन्छ भनेर विरोध गरेका थियौ त, एमसिसीले त रोकिदियो, अब त्यो सडक सञ्जाल र ट्रान्समिसन लाइन बनाउने के बाटो बनाउँछ भन्ने हिसाबले कति नै विरोध गरेको थियो, खासै के रहेछ भन्ने त उसैले देखाइदियो भन्ने कुरा गर्यो क्या। कसरी हेर्नुहुन्छ अहिले एमसिसीको पक्षधरहरू विरोधीहरूलाई प्रहार गरिरहेका छन् कि यसरी?
हो नि, हो। सुन्दा असाध्यै नराम्रो उदाहरण लाग्छ, तर मान्छेलाई रोग लागेपछि इन्जेक्सन दिनैपर्छ, इन्जेक्सन दिँदा घोच्न पर्छ, घोच्दा दुख्छ। तर त्यो कटु सत्य हो कि यिनीहरूले, मैले उदाहरणको रूपमा साङ्केतिक रूपमा भनेको हो, कुनै पनि नारीहरूलाई आमाहरूलाई मेरो चाहिँ अपमान गर्ने उद्देश्य होइन, बरु आमाहरूको इज्जत बचाउने उद्देश्य हो कि तपाईँ आमाहरू जस्तै नेपाल आमा हुनुहुन्छ, नेपाल आमालाई अथवा त्यसो भन्ने ती पार्टीका दलालहरूले आफ्नै आमालाई विदेशीसँग, विदेशीले आएर आफ्नै आमासँग अस्मिता लुट्ने गरिकन सँगै समय बिताउने, रात बिताउने र त्यो बापत यति पैसा मैले लिने भनेर सही गरेर दिएर पैसा लिए, खाए पनि है, अनि सही पो गरेको त हुन्छ पो भनेको त हाम्री आमालाई जे गरे पनि हुन्छ भनेको, तर देख्यौ त आयो त केही पनि गरेन त, मैले गरे हुन्छ पो भनेको त पैसा आइहाल्यो, गरेन त गइहाल्यो त फर्केर भन्ने छोराहरू जस्तै हुन् यसो भन्ने। यो उदाहरणले प्रष्ट हुन्छ होइन? आउनै पर्छ आमासँग अस्मिता लुट्न, आए हुन्छ भनेर सही गरेर दिएर पैसा खानु आफ्नै आमा विरुद्ध विदेशी खेतालो लगाउनु जस्तै अपराध होइन। त्यसकारण चेतनाको स्तरबाट प्रश्न उठ्छन्, चेतनाकै स्तरबाट जवाफहरू दिन्छन् मान्छेले।
कतिपयले यहीँ जोडेर फेरि भोलि महाकाली सन्धि पनि अब भारतले सम्झौता कार्यान्वयन गर्न ढिलाइ गर्यो, केही रोक्यो, बिचमा तोड्यो भने ए भारत पनि राष्ट्रघाती होइन रहेछ, राम्रै रहेछ भनेर भन्छन् नेपालीहरू भनेर सबै भन्।
हो हो, अब हेर्नु है त, यिनीहरू त्यसै भन्नेहरू हुन्। अब अर्को एउटा हामीले भनेको प्रमाणित भयो। दोस्रो, यो अमेरिकाका लागि पनि हामी anti American, anti Indian, anti Chinese होइन, pro European Union, pro Indian, pro Chinese हो र हामी त प्रो नेपाल हो होइन र?
हो।
अहिले डोनाल्ड ट्रम्पले पनि मोदीले पनि निखुर राष्ट्रवादी छ, आफ्नै देशप्रति ऊ चाहिँ विश्वास गर्छ, नेपाली बनेर नेपाल चलाउन चाहन्छ भने तिनीहरूलाई सम्मान गर्छन् कि उनीहरूले। अहिले इन्डियाले पनि कुनै पनि मान्छे पार्टीको कार्यकर्ता हो भनेपछि चाहिँ यो अमेरिकन हो कि इन्डियनबाट सञ्चालित कि रसियनबाट कि युरोपियन युनियनबाट कि चाइनिजबाट कि इन्डियाले सोच्छ। फेरि अमेरिकनले कुनै पार्टीको भनेपछि कुनै दर्दै नयाँ भयो भने पनि यो अमेरिकनबाट पक्कै होइन होला वा चाहिँ होइन इन्डियाबाट चाइनिजबाट सञ्चालित हो कि भन्छ, यो नेपाली मात्रै होला भनेर विश्वास गर्ने ठाउँ छैन। किनकि उनीहरूले दिएको सहयोग पनि यहाँ कहिले इन्डियनको, कहिले युरोपियन युनियनको, कहिले चाइनिजको सरकार आइदिन्छ अनि उनीहरूका लागि पो प्रयोग हुन्छ त उनीहरूको सहयोग। यसैले उनीहरूले सही नेपाली, सही देशभक्तलाई सम्मान गर्छन्। त्यसैले हामी कुनै प्रो वा एन्टी हुनु जरुरी छैन, हामी प्रो नेपाल हुन जरुरी छ। र हामीले भन्दै आएको कुरा के थियो भने यो अमेरिकाले चाहिँ मन लाग्दा जे पनि रोक्न पनि सक्छ, कन्टिन्यू गर्न पनि सक्छ, ब्याज लिन पनि सक्छ, हाम्रो कारणले रोकेको भनेर भन्ने कुरो बकाइदा यति यति धारा दफामा लेखाएको छ, हामीले सर्वोच्च अदालतमा लेखेरै दिएको छ। अदालतले त यसो हेरेर यिनीहरूले व्याख्या गर्न जाने रहेछन्, यसलाई त अग्राधिकार दिनुपर्ने मुद्दा रहेछ, यो त सही मुद्दा हो भनेर त अग्राधिकार दिएको छ हाम्रो मुद्दालाई। त्यहाँ के सर्वोच्च अदालतले स्वागत नेपालको इज्जत बचाइदिनुपर्छ त्यही भएर अग्राधिकार दिने भनेर दिएको हो र? होइन नि त। त्यहाँ त बुझेका पढेका मान्छेहरू भएको हुनाले त्यति त कुरा बुझे नि त। हामी वकिलहरूले चाहिँ अन्तर्राष्ट्रिय करारका भाषा कस्ता हुन्छन् बुझ्छौँ, त्यही कुरो बुझाउँछौँ, उहाँहरूले बुझ्नुभयो। अहिले अग्राधिकारमा दिएर राखिरहेछ। तर छलफल र बहसमा के के आयो त्यो बेला?
सम्झौता भन्ने साथ दुवै समान हिसाबले, समान हित हुने हिसाबले, समान सहअस्तित्व र सम्मानका साथ सहमति गरिनु पर्थ्यो।
हो अनि अनि हो अनि हो हो
तर यहाँ चाहिँ यो एमसी चाहिँ एउटा माथि एउटा तल जस्तो होइन, एउटाको मनोमानी एउटा बाध्यता दबिएको अवस्था जस्तो देखियो होइन।
त्यही भनेको इक्वल फुटिङमा छैन। हामीले पहिलो भनेको थिएन, भीमरावलजीले लिनुभएको सुझावमा मैले देखेको, उहाँले लेखेर दिएको छु नि, इनइक्वल फुटिङ पहिलो नम्बरै थियो मैले भनेको थिएँ। अहिले त्यो प्रमाणित भयो। हामीले भनेको कुरालाई नेपालको कुन चाहिँ मान्छेले होइन भनेर प्रमाणित गर्दो रहेछ हेरौँ त। एकजनाको इन्टरभ्यू ल्याइदिनु न मलाई, एमसिसीमा हामीले जे भनेको थियौँ त्यसलाई होइन भनेर कसैले प्रमाणित गरोस्। हाम्रो मुख सानो, तल भुइँमा बसेर बोल्यौँ, थोरै मान्छेले सुने, अरू डाँडामा उभिएर संसदमा र कुनै के के टेलिभिजनमा गएर कराएर त्यो धेरै मान्छेले सुनेको न हो।
ए एमसिसी भन्ने साथै 500 अर्ब आउँछ, यताउता सडक सञ्जाल यताउता बाटो चिल्लो हुन्छ, झिलिमिली हुन्छ भन्दै अहिलेकै प्रधानमन्त्री केही वर्ष अगाडि बोल्नु भएको थियो, चर्को भाषण गर्नुभएको थियो।
अनि अनि हो अनि खुरुखुरु पैसा विदेश पुर्याउनु हुँदो रहेछ, संसदमा उठो जवाफ दिनु भएन, अदालतले खोजिरहेछ। मैले बहस गर्दाखेरि त्यो केबी ओली भन्नेलाई चाहिँ बयान किन नलिएको भनेर त न्यायाधीशले सोध्नु, मैले त्यही दिन स्ट्याटसमा लेखेको थिएँ, मिडियामा भने पनि थिएँ। अदालतमा झन् कुर्लेरै बहस गरेकै हो
अहिले उहाँलाई अब गिरिबन्धुको विषयमा नि आएको छ, यो के हुन्छ अधिवक्ता कसरी अगाडि बढ्ला? यो जस्तो लिखित जवाब कारण देखाउ आदेश भएको छ।
होइन।
अब योभन्दा अगाडि 2076 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि भूमि सुधार मन्त्री पद्म अर्याल हुनुहुन्थ्यो, त्यति बेला अब गिरिबन्धुको जग्गा चाहिँ त्यहाँ अब एकदमै महँगो जग्गा, सडकको जग्गा, राजमार्गको छेउको जग्गा चाहिँ उता खोलाको किनारको बगरको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी उहाँहरूले कानुन निर्माण गर्दै हुन्थ्यो, मन्त्री परिषद अगाडि बढाउँदै हुन्थ्यो। तर त्यति बेला सर्वोच्चमा मुद्दा पर्यो र सर्वोच्चले त्यो रोक्यो। अब बरु हदबन्दीभन्दा माथिको जग्गा सरकारकै नाममा स्वामित्वमा ल्याउनुपर्छ। तत्कालीन राजा महेन्द्रले एकदमै समान वितरणको लागि समान वितरणको लागि हदबन्दीको व्यवस्था ल्याउनु भएको थियो होइन। अहिले अब त्यो मुद्दा चाहिँ अब अदालतको फैसला कार्यान्वयन गर्नुको साटो उल्टो अहिले अध्यादेश ल्याएर हुन त अध्यादेशै पास नहुने अवस्था आएको छ। अघि तपाईँले भन्नुभएको थियो अध्यादेश पास हुने अवस्था, तर त्यही अध्यादेशमा टेकेर चाहिँ फेरि त्यो सार्वजनिक जग्गा, खोला किनारका जग्गा, जङ्गलका जग्गाहरू चाहिँ खण्डित गर्ने हिसाबले फेरि बिक्री वितरण सहज हुने हिसाबले प्रावधान राखेर अध्यादेश ल्यायो भन्दाखेरि अहिले अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा मुद्दा हाल्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा अहिले जुन मैले अघि लिखित आदेश, लिखित जवाफ माग गरेको छ, कारण देखाउ आदेश माग गरेको छ।
हो हो
अब यो कसरी अगाडि बढ्न सक्छ? प्रधानमन्त्री केपी शर्मा ओली यो गिरिबन्धुमा कुनै न कुनै हिसाबले जोडिने सम्भावना अब अगाडि बढायो अथवा के भन्न सक्छौँ यो विषयमा हामीले?
होइन, नजोडिएको भन्ने होइन, अब
कारबाही हुने अवस्था आउन सक्छ?
छुट्टिन चाहिँ सक्नुहुन्न।
ए
नजोडिएको होइन, जोडिएको त
प्रश्नै देखियो नि।
कारणै नै आफै हो।
हो,
अब छुट्टिन सक्नुहुन्न,
गिरिबन्धुमा बस्नुहुन्न ओली भन्नुहुन्छ तपाईँ त्यस्तो?
बच्नुहुन्न, छुट्टिन सक्नुहुन्न भनेकै त्यही हो, छुट्नै सक्नुहुन्न।
भने के त्यो अब उहाँलाई अदालतको अवहेलना त्यो प्रमाणित हुने हिसाबले आयो भने के प्रधानमन्त्रीबाटै राजीनामा दिनुपर्ने त्यो नैतिक सङ्कट पनि आउन सक्छ?
धेरै समय नै लाग्दैन, स्वतन्त्र नागरिक सरकार गठन हुन्छ, चौखुरियार लिएर आउँछ मजाले एकैचोटि।
ए त्यो अवस्था आउँछ? त्यो भन्न खोज्नुमा तपाईँले अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले अस्ति अब प्रजातन्त्र दिवसको अवसरमा, हिजो प्रजातन्त्र दिवस भयो, अस्ति 6 गते नै पूर्व सन्ध्यामा बोल्नुभयो, एक दिन अगाडि भिडियो वक्तव्य दिनुभयो।
हो।
अब तिमीहरूले जनअपेक्षा अनुसार काम गरेनौ, जनताले हामीप्रति आश देखाइरहेका छन्। अर्को कुरा परित्याग भनेको सामान्य कुरा होइन। यो परित्याग भनेको चाहिँ अब कहिलेकाहीँ महान हुन्छ, तर यसलाई कमजोरी नठानेछ भनेर अब म आफै अगाडि सर्छु भन्ने जस्तो सन्देश पनि देखियो। कसरी हेर्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो वक्तव्यलाई?
यो सन्देशको सूत्र यसपूर्व जुम्लामा राजाले दिएको जुन सम्बोधन थियो त्यसमा एउटा समाधानका लागि सबैले प्रयत्न गरौँ, म मेरो तर्फबाट सहयोग गर्छु भन्ने उल्लेख थियो।
हो हो
त्यसलाई संसदमा कम्तीमा राप्रपाकाले त कुरा उठालान् कि भन्ने थियो, तर राप्रपा एमालेको भ्रातृ सङ्गठन भएको हुनाले र एमालेलाई भोट नहाल्ने राप्रपाको सदस्यलाई पार्टी सदस्यबाट राजेन्द्र लिङ्गदेनहरूले खारेज गरेको भएको हुनाले यिनीहरूले कुरा उठाउन आफ्नो सुरुवाल भिजाए।
ए ए ए तर अपनत्व लिन्छु भन्यो नि भिडियोको बारेमा त।
आउँदैछु, कहाँ उनले अपनत्व लिएर हुन्छ, एमालेको कार्यकर्ताले लिएर हुन्छ, सबैले अपनत्व लिने हो नि। जसले एमालेलाई भोट नहाल्दा आफ्नै राप्रपाको सदस्यता खारेज गरिदिए पार्टी अध्यक्ष भएर, कमल थापा जसले दरबारबाट पैसा लिएर आएर एमालेको चुनाव चिन्ह भाडामा लिएर चुनाव उठे, यस्तो राजनीतिक वेश्यावृत्ति गर्नेहरू यस्तो फरक
होइन, उहाँले त एकचोटि त राजाको मुद्दा नै, अब राजतन्त्र मुद्दा नै छोड्नु भएको थियो, फेरि बिचमा अहिले आउनुभयो।
यसैले भन्दैछु, प्रसङ्गमा म आउँदै थिएँ। यिनीहरूले पनि संसदमा त कुरा उठाएनन्, किनकि यिनको एउटै उद्देश्य उप प्रधानमन्त्री हुने हो।
ए त्यति मात्रै हो, त्यहाँसम्म हैसियत मात्रै हो, लक्ष्य नै।
त्यति मात्रै, जीवनको लक्ष्य त्यही हो। अब यति भएको हुनाले यिनीहरूले पनि संसदमा कुरा उठाएनन्, तर बाहिरबाट बरु हामीले जुम्लामा बोलेको त्यो विषय बडा महत्त्वपूर्ण छ, यसमा एउटा चाहिँ समाधानमा पुग्नुपर्छ भनिरहेका थियौँ। जुम्लामा त्यति आह्वान गर्दा पनि नभएपछि अब यो पटक अब मलाई साथ दिनुहोस् भन्ने सम्बोधनमा समाविष्ट भयो। अब यो साथ भनेको सबैले साथ दिनुहोस् भनिएको छ। यो साथ
अलि भाषा आक्रामक छ होइन, अब चाहिँ अब आफै नेतृत्व गर्ने खालको हिसाबले उहाँ अगाडि सर्नु भएको जस्तो भाव देखिँदैछ होइन।
हो। अब आउँदैछु, सबैले साथ दिनुहोस् भनेको को को सबै? नेपाली सेना।
ए पहिलो नेपाली सेना हो, उहाँले इङ्गित गर्न खोज्नु भयो।
हो, नेपाली सेना भनेको सरकारको सेना होइन। संसारको कुनै पनि देशको सेना सरकारको हुँदैन, सेना राष्ट्रको हुन्छ।
ए जनताको सेना।
हो, हाम्रो संविधानले राष्ट्रको रक्षा गर्ने जिम्मेवारी सेनालाई दिएको छ। राष्ट्र नेपाली जनताबाट चलेको रहेनछ, विदेशीबाट लेखक कविदेखि पत्रकार हुँदै राजनीतिक दलका यी कार्यकर्तासम्म यिनको पार्टीको सचिवालयको खर्च पनि विदेशीले बेहोरिदिएका रहेछन् भन्ने प्रमाणित भइसक्यो। पहिला पहिला मैले भन्थेँ, आज एक दिन आम हडताल हुँदा यति अर्बको घाटा लाग्यो भनेर समाचार आउँथ्यो। आम हडताल नभएको दिनको हरेक दिनको त्यत्रो अर्ब चाहिँ कहाँ जाँदो रहेछ? विदेशबाट आए जति सबै नेताको खल्तीमै जाँदो रहेछ नि त, होइन र? अघि मैले भनिसकेँ कि यो सबै हरेक व्यक्तिलाई व्यक्तिगत रूपमा बाँड्दिएको भयो भने नि धेरै धनी हुन्थे नेपाली नागरिक। अब सबैलाई साथ दिनुहोस् भनेर सम्बोधनमा भनिएको नेपाली सेना राष्ट्रको सेना हो। राष्ट्रपति प्रधानमन्त्रीहरूलाई दिएको सेनाले जुन सुरक्षा छ त्यो फिर्ता बोलाउनुपर्छ।
ए
यदि उहाँहरू आफैले समाधानका लागि पहल कदमी नलिने हो भने सर्वपक्षीय
यिनीहरूलाई बाटो छोडाउने भन्नुभयो होइन उहाँले प्रष्ट भाषामा।
सर्वपक्षीय सहमति। अर्को, यो सम्बोधनमा तपाईँलाई पनि भनेको हो, मलाई पनि भनेको हो, निजामतीलाई भनेको हो, सशस्त्रलाई भनेको हो, जनपद प्रहरीलाई भनेको हो, बुद्धिजीवी लेखक इत्यादि सबैलाई भनेको हो। राजा आऊ देश बचाऊ अब यिनीहरूले भन्न पाउँदैनन्।
ए संसदमा रहेका दलहरूले भन्न पाउँदैन
आए कसैले पाउँदैन, बाहिर नारा लाँदैन।
होइन, नेतृत्व कसले गर्नु पर्ला नि अधिवक्ताज्यू?
आउँदैछु। राजा आऊ देश बचाऊ भन्ने होइन, आए भनेर भनिसकियो त, आइसकेको हो यो हो।
ए ए आइसकेको हो यो स्पष्ट
अब म तीन चरणमा बताउँदैछु। पहिलो चरण जुम्लाको सम्बोधन
हो।
आह्वान भयो, कसैले कान ठाडो बनाएन। दोस्रो चरण प्रत्यक्ष अब आह्वान भयो। अब तेस्रो चरण यो मितिमा यो दिन यहाँनिर माइतीघर मण्डलामा यति बजे वा नारायणहिटीभित्र यति बजे वा पोखराको चिप्ले ढुङ्गामा यति बजे म आफै सडकमा आउँदैछु, आउनुहोस् भन्ने हो भने अस्तिको बङ्गलादेशको त के कुरा गर्नुहुन्छ, त्यो त तपाईँको विदेशीबाट पनि सञ्चालित थियो।
हो,
यहाँ साँच्चै देशभक्तिपूर्ण रूपमा देशैभरिका मान्छे सडकमा आउँछन्।
लाखौँ आउनु छ होइन?
अब तेस्रो चरणको भनेको उहाँले वक्तव्यमा राम्रोसँग चाहिँ राजाबाट आएको छ त, गद्दी त्यागिसके, त्याग्न बाँकी अब यो ज्यान मात्रै हो भनिएको छ।
ए
सम्बोधन यो भनेको छैन, त्याग्न बाँकी अब केही छैन, अब एउटा ज्यान हो, यो ज्यान पनि म दिन तयार छु।
हो, तर कमजोरी नठाने छ भन्नुभएको छ।
अब सडकमा आउने
ए जुनसुकै मूल्यमा पनि अब अगाडि बढ्नुहुन्छ भन्ने सन्देश हो यो प्रश्न।
प्रश्न छ नि, राजाको जन्म एउटै कारणले हुन्छ, टु कन्टिन्यू the throne, गद्दीको निरन्तरता, श्रीपेजको निरन्तरता।
हो हो,
एउटा कवि राजा भएको हुनाले यो तपाईँको चाहिँ संयमता हो एउटा। दोस्रो, तपाईँ कल्पना गर्नुहुन्न कि आज यति बजेर यति मिनट जाँदाखेरि यहाँनिर सडकमा म आफै आउँछु भनेर आन्दोलनको नेतृत्व अघि भन्नु भने कुनै दलको ब्यानरमा यो नेतृत्व हुनेवाला छैन।
राजा नै अघि सर्छ।
उहाँ सबैको साझा हो नि त। यो एमालेको पनि आन्दोलन हुनेछ, काङ्ग्रेसको पनि हुनेछ, माओवादीको पनि हुनेछ, राजपा राजसपा सबैको हुनेछ, तर कुनै दलको र एकचोटि
ए ए
एउटै घाँटीबाट आमाको रगत पिउने शर्तमा अपराधीहरूसँग मिलेर सत्तामा जानेहरूको त झन् हुने छैन। पार्टीको ब्यानरमा यो हुने छैन। ठिक छ, आफ्नो आफ्नो ब्यानर राखेर समर्थन जनाउन सक्छन्, ऐक्यबद्धता जनाउन सक्छन्, किनकि सबैको साझा हो।
ए ऐक्यबद्धता हुन सक्छ।
सबैले दाबी पनि गर्न सक्छन्। तपाईँ घरमा कतिजना छोराछोरी हुनुहुन्छ थाहा छैन, तर बच्चामा तपाईँले पनि मेरो बुवा मेरो बुवा भन्नुहुन्थ्यो होला, मेरो आमा मेरो आमा भन्नुहुन्थ्यो होला, अर्को तपाईँको दाजुभाइ दिदीबहिनीले पनि भन्नुहुन्थ्यो होला, म तेरो मात्रै आमा हो तेरो मात्रै बुवा हो, कहिलेकाहीँ जिस्केर भन्नुहुन्थ्यो होला।
हो हो हो
तर बुवा आमाले म तेरो मात्रै बुवा तेरो मात्रै आमा भन्नुहुन्न।
हो हो।
सबैले भन्न पाउँछन्, दाबी गर्न पाउँछन्, केही समस्या छैन। हो चाहिँ के भने पहिलो चरण जुम्लाबाट सन्देश, दोस्रो चरण अहिले अब साथ दिनुहोस्, तेस्रो चरण अब कार्यक्रम घोषणा।
ए
यति भन्दा पनि पहल कदमी लिने भएन भने यो मिति यति बजे यति मिनट अब यहाँबाट सडकमा म त्यहीँनिर अग्रमोर्चामा राजा आउने बित्तिकै उल्टिँदैन देश, एकछिन पनि टिक्दैन।
एकछिन नेतृत्व होइन, पूर्व राजा ज्ञानेन्द्रले नेतृत्व गर्नुहुन्छ अब होइन, कोही नेतृत्व भन्ने हुन्न अब
अहिलेसम्म नेतृत्वै छ नि, अरू कसले गर्यो? अरू त कोही एमालेको कार्यकर्ता, कोही अर्को माओवादीको कार्यकर्ता
होइन। अभियान चलाउनु त जस्तो दुर्गा प्रसाईहरू हुनुहुन्छ, अरू राप्रपाले पनि अब एक ढङ्गले अब अगाडि सारिरहेको छ, ठाउँ ठाउँमा कार्यक्रममा बोलाउनु, भलै राप्रपा कार्यक्रममा त्यति देखिनुहुन्न है, फेरि त्यो अवस्था पनि छ।
होइन। यस्तो छ, मैले अघि भनिनँ, त्यो मध्ये राप्रपा बरु दुर्गा प्रसाई भनेको राप्रपा जस्तो होइन, उता पनि ठिक्क पार्ने अनि यता एमालेको चुनाव चिन्ह लिएर लड्ने गरे त होइन नि त, उप प्रधानमन्त्री पाइहाल्छु भनेर गएको त होइन नि त, होइन र?
निस्वार्थ ऊ त्यो छ होइन उनको उहाँको अभियानमा
हो नि। अनि त्यो भएको हुनाले नेतृत्व एकचोटि अरूसँग मिलेर कम्युनिस्टलाई भोट हालेन भने राजावादी पार्टीको सदस्यता खारेज गर्नेले पनि नेतृत्व गर्छ त। राजाले गर्ने पनि विश्वास भनेको एकचोटि नुहाइसकेको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन, फ्रेसहरूबाट हुन्छ।
फ्रेसहरूबाटै हुन्छ। मान्छे अब 2-4 महिनामै नेपालको राजनीतिमा ठुलै उथलपुथल आउने सङ्केत अब अगाडि बढिसक्यो होइन, आइसक्यो होइन।
सुरुवात त्यति लामो समय पनि लाग्दैन, लाग्दैन, लाग्दैन।
अझै लाग्दैन, 3-4 महिना पनि नलाग्ला, यो 1.5 महिना 1.5 महिनाभित्रै केही हुनसक्छ।
हो, 3 महिनाभित्रमा त तपाईँको चाहिँ
82 सालसँगै नेपालमा नयाँ ढङ्गको राजनीतिक अवस्था व्यवस्था आउन सक्छ।
सेटलमेन्टमा पुग्छ, त्यो पूर्ण रूपेण देखिएको छ। योभन्दा अरू धेरै जनताले त बुझिसके त, कुनै दलको सचिवालय, कुनै दलको भ्रातृ सङ्गठन विदेशी पैसा बाहेक चल्दैन होइन। देश बनाउनु छ, यो तथाकथित प्रजातन्त्र जसले मागेर खानुपर्छ, मेरो नेताले चाहिँ लुट्न पाउनै पर्छ, अरूकोले मात्रै लुट्ने भन्ने स्वतन्त्रता दिएको छ कार्यकर्तालाई, यस्तो प्रजातन्त्र अन्त्य गर्नुपर्छ।
नेकपा एमाले केन्द्रीय सचिवले एक अन्तर्वार्ता के भन्नुभयो भने 240 वर्ष अवसर दिएकै हो, अब पनि राजा देख्ने सपना नदेख भनेर टिप्पणी गर्नुभएको थियो योगेश भट्टराई, जो ताप्लेजुङमा 5,
कसले भन्नु हो? 240 वर्षको कुरा गर्ने उहाँ कति वर्षको हुनुभयो?
उहाँ त त्यही 55-60 होला अहिले।
अनि त्यो 55-60बाट 104 वर्षको राणा शासन घटाउन मिल्छ? 55बाट 104 घट्छ? पढ्नु ओर्नु बुझ्नु छैन तपाईँको। राणा शासन 104 वर्ष चलिरहेछ,
होइन, शाह वंश 240 वर्ष भन्ने हिसाबले उहाँले 240 वर्ष अवसर दियो।
अनि 200 कति होइन नि, सुन्नु न। अनि त्यसो त त्यो भट्टराई वंश पनि थियो त, जन्मिने बित्तिकै हुन्छ त। भट्टराई वंश पनि त त्यति नै नेपाल जति वर्ष भयो त्यति वर्षै हो त।
अर्को भट्टराई फेरि हालै महाधिवेशन फेरि निर्वाचित हुनुभएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त अलि अलि बगो गर्न थाल्यो भने ज्ञानेन्द्र जेल हाल्नुपर्छ समेत भन्नुभयो।
होइन सुन्नु न, उहाँलाई धेरै अगाडि नै स्वास्थ्य उपचार गर्न अर्कै ठाउँमा लानुपर्ने थियो,
ललिता निवासमा फेरि अब मुद्दा मामिला अगाडि बढिरहेको छ होइन अहिले।
धेरै अगाडि नै गर्नुपर्ने थियो, उपचार गर्न ढिलो भएको हो, उपचार गर्न ढिलो भइरहेछ।
यति नै हो। हुन्छ अधिवक्ताज्यू, आवश्यक जान्छ यहाँसँग पछि पनि जोडिन्छ। यो समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.
Audio Jungle. समाजकाे आवाज.com।